उहाँलाई त थाहा छ, हामी ठाउँ नै पाउँदैनौँ कि मान्छे अलिक बढी हुन्छ होइन, कम्तीमा पनि 2000 जस्तो भइदिन्छ, ठाउँ नै पाइँदैन। अनि कुद्या कुदै कुद्या कुदै अनि गोदावरीमा
3500 4000 त कम्तीमा हुन्छ।
हजुर जिल्लाको।
जोरपाटीको तल्लोपट्टिबाट ओह्रालो लागेर लागिन्छ पिकनिक स्थल। सर जोरपाटीको ओह्रालो हुँदै खगेन्द्र अपाङ्ग अस्पतालबाट तेर्सिएपछि यो नारायणटारको पुल क्रस गरेपछि हामी लाग्छौँ पिकनिक स्थलतर्फ, जर्सिङ पौवातर्फ लाग्छौँ। यो नारायणटारको पुल हो, बागमतीमाथि थापिएको पुल। यसबाट अब अहिले चाहिँ हामी पिकनिक स्पोट हाम्रो 13औं बनभोज होइन, 13औं बनभोजको स्थल हेर्नको लागि हामी लागिरहेका छौँ।
मूलपानी क्रिकेट स्टेडियममा अगाडि
मूलपानी क्रिकेट स्टेडियमबाट अगाडि लाग्यौँ। यो दक्षिण ढोका हुँदै अब हामी थली हुँदै जानेछौँ साखु।
थली थली
साखुदेखि माथि छ अत्यन्तै सुन्दर राम्रो ठाउँ छ, त्यस ठाउँमा जानेछौँ हामी पिकनिक स्थल अवलोकन गर्नका लागि। करिब हाम्रो 5000को उपस्थितिमा हुने यता होइन, हामी यता जान्छौँ यो थलीतर्फ।
होइन, सम्झी भएकोमा राम्रो हो।
थली पुग्नलाई हामी साखु करिब 7 किलोमिटर छ यहाँबाट, जर्सिङ पौवा 14 किलोमिटर छ। भनेपछि करिब 16 किलोमिटर जोरपाटीबाट हिँडेपछि हामी पुग्नेछौँ सुन्दर जर्सिङ पौवा, जहाँ चाहिँ हिमालहरू देखिनेछ र सुन्दर ठाउँ छ, सुन्दर बस्तीहरू देखिनेछ। त्यो बस्तीमा हामी बस्तीहरू हेर्दै, सुन्दर दृश्यहरू मनोरञ्जन लिँदै, फोटो खिच्दै हामी बनभोजमा रमाउनेछौँ आज। यो थली बजार हो, थली। अब हामी थली हुँदै लगातार अगाडि बढ्नेछौँ।
डाँची हुँदै जान्छौँ।
थलीको बाट डाँची हुँदै साखुतर्फै प्रस्थान गर्नेछौँ हामी। यो बर्मखेलबाट लगातार निरन्तर अगाडि बढ्ने हो, साखुतर्फै जाने हो। साखु पुगिसकेपछि हामी केही उकालो गएपछि जर्सिङ पौवा साखु बजार आइपुग्यो। अब साखु बजार हुँदै हामी साली नदीतर्फ लाग्यौँ। साली नदी नपुगी हामी दाहिने देब्रेतर्फ जर्सिङ पौवातर्फ लाग्नेछौँ। यो पुरानो बजार हो साखु, ऐतिहासिक बजार। हामी यहाँबाट देब्रेतर्फ लाग्नेछौँ। सिधा गयो भने साली नदी, अब यता उकालो गयो भने चाहिँ हामी जर्सिङ पौवा हो, त्यो माथि डाँडामा। देखि हामी उकालो जान्छौँ। थोरै उकालो गएपछि हामी जर्सिङ पौवा पुग्नेछौँ।
टोइलेट पनि जानु तर माथि चढ्छ
चढिहाल्छ नि।
नमस्कार श्रोता, हार्दिक स्वागत उपस्थित भएको छु नयाँ अङ्कका साथमा। आज शनिबार पुस महिनाको
बाटो पनि अत्यन्तै राम्रो छ, कालो पत्रे भएको छ बाटो माथिसम्मै, जर्सिङ पौवासम्मै छ।
पञ्चमी परेको
हामीलाई जानलाई पनि सहज छ।
भर्खर सुरु भयो हाम्रो कार्यक्रम होइन। अब हामी झन्डै एक घन्टा मधेसी थारू
ल अब चाहिँ हामी जर्सिङ पौवाको गेटमा आयौँ। Welcome to Jarsing Pauwa भन्ने गेटमा हामी प्रवेश गरेका छौँ। सबैलाई स्वागत छ भनेर गेटमा भनेको छ।
सोचे अनुसारको चाहिँ छैन, अहिले मधेसमा चिसो परेको छ साँच्चै।
अहिले कहाँ हो?
ल जर्सिङ पौवा भन्ने ठाउँमा आइपुगेका छौँ हामी। जर्सिङ पौवा ऊ त्यो माथिको टावरमाथि हो हामी जाने।
हो भने यसपालिको पिकनिक स्पोट भनेको चाहिँ यता माथि हो।
छाता त मात्रै नभई विद्यालय जाने विद्यार्थी जुन विद्यालय जाने उमेरका विद्यार्थी हुन्छन्, विद्यार्थीको सङ्ख्या नै निकै नै घटेको छ।
यो जर्सिङ पौवा बजारबाट हामी सिधै केही माथि जान्छौँ।
किन घटिरहेको छ त होइन? अब मधेस उर्वर समतल पनि छ होइन, पानीको राम्रो सुविधा पनि छ होइन, सबै थोक छ, तर
म उमा हुँदा चाहिने
भोटेचौर जाने बाटो त्यता हो भने डाङ्ले बारे मेलम्ची
डाङ्ग्रे बारेतिर लाग्यो।
भनेको त्यति हुन सकिरहेको छैन।
जाने बाटो यता हो,
भोटे चौर उता जानु
शिक्षामा किन पछि छ त?
तर हामी त्यहाँबाट पनि यता जान्छौँ।
केही वर्ष अगाडिसम्म चाहिँ हामीले सुन्दाखेरि म्याथ्सको, साइन्सको टिचरहरू कताको कहाँको टिचरले पढाउनुहुन्छ तपाईँहरूलाई भनेर सोद्धाखेरि हामीले धेरैको मुखबाट अथवा हामीले फिल पनि गरेका हौँ, हामीले कतिले पढेका पनि छौँ जस्तै होइन।
अब यहाँबाट यता लाग्छौँ हामी, लेफ्ट यता। यो चाहिँ मेलम्ची जाने हो भने हामी यता लाग्छौँ, यता घुमाउनु त।
अब कोही थारू, कोही यादव, कोही शाह होइन, त्यस्ता टिचरहरूले चाहिँ कोही झा, उहाँहरूले चाहिँ हामीलाई साइन्स म्याथ्स पढाउनुहुन्थ्यो।
हामी चाहिँ यता लाग्छौँ। यो चाहिँ हामी पिकनिक स्थलतर्फ जाँदैछौँ।
अझै पनि धेरै जसो साइन्स र म्याथ्समा उहाँहरूकै होइन, अब अहिले पनि उहाँहरूले नै पढाउनुहुन्छ साइन्स र म्याथ्स जस्ता सब्जेक्टहरू।
सरजी साह्रो राम्रो चौर छ टाढो।
तर अहिले आएर शिक्षामा किन पछि पऱ्यो त? मधेस नै होइन, समग्र प्रदेश नै किन पछि पऱ्यो त होइन?
म अनि यभन्दा अगाडि अघिल्लो हप्तामा त्यत्तिकै आएको थिएँ कि अर्को बाहिरसित।
पक्कै पनि त्यहाँ त फ्याक्टर्सहरू होला,
ए हो, त्यहाँ आएँ।
यही बाटो भन्यो भने यति मात्रै हो, थोरै छ।
सरकारका नेताहरू हुनुहुन्छ नि त, उहाँहरूको आँखा किन यता जाँदैन, ध्यान किन जाँदैन?
यसलाई के कच्ची भन्नु र पुग्ने आँट्यो हामी। यसलाई कच्ची पनि नभनौँ, यो पिचै सोचेर हो, हिँडेर पनि जान
के भएर
बनाउँ, आफ्नो ठाउँ सबल बनाउँ भन्ने किन लाग्दैन यतातिर चाहिँ यो शिक्षा स्वास्थ्य भनेको एकदम
सकिन्छ। हेर्नुहोस् त कति सुन्दर छ, कति राम्रो ठाउँ छ।
माथि हो।
आधारभूत होइन, आवश्यकता हुन नसक्ने त होइन नि त होइन।
के हो भने यहाँ आएपछि चाहिँ हामीले वरिपरिका सुन्दर हिमालहरू हाम्रो क्यामेरामा कैद गर्न सकिन्छ र रमाइलो गर्न सकिन्छ, हेर्न सकिन्छ।
सबै प्रदेश अन्य प्रदेश पनि स्ट्रङ छन् भने मधेस प्रदेश चाहिँ किन फितलो हुन्छ? किन त्यो व्यवस्था चाहिँ राम्रो गर्न सकिरहेको छैन? यतातिर चाहिँ अब राजनीतिले त्यो सबै परिवर्तन गर्ने हो, सबै थोक राजनीति सबै कुरा लिएर आउँछ।
यहाँको बस्तीहरू पनि देखिन्छ, गाउँ बस्ती, हामी ताप्लेजुङको गाउँ बस्ती जस्तै छ यहाँ, त्यसैले पनि हामीले यो ठाउँलाई रोजेको हो।
त्यस कारणले गर्दाखेरि मधेसबाट जसले प्रतिनिधित्व गर्नुहुन्छ, जो मधेस प्रदेशबाट कुरा गर्नु पर्दाखेरि ग्राफिक कथा छापिएको छ एकदमै पारी शीर्षकमा। ग्राफिक डिजाइनर हुनुहुन्छ अबिन होइन, अबिनले चाहिँ यो कथा समेटेर यो शीर्षकमा चाहिँ उहाँको कथा छापिएको छ।
अस्ति म त्यहाँ सुटिङ गरेको थिएँ जाँदाखेरि
उहाँले यो कथा मार्फत के उजागर गर्न खोज्नु भएको हो भनेर हामीले उहाँलाई प्रत्यक्ष टेलिफोन सम्पर्क गरेर सोधेका छौँ, सुनौँ न उहाँलाई।
6 नम्बरको सुटिङ थियो।
अब चाहिँ हामी जर्सिङ पौवाको पिकनिक स्थलतर्फ पुग्न आँटेका छौँ।
जर्सिङ पौवाको टावर डाँडा भन्छ
जर्सिङ पौवादेखि टावर डाँडा भन्छ यसलाई। यो चाहिँ अत्यन्तै सुन्दर, हेर्नुहोस् त हिमालहरू कस्तो मजाले खुलेको छ, हिमालहरू देख्न सकिन्छ।
गणेश हिमाल, गौरीशङ्कर हिमाल, दोर्जे
दोर्जे हिमाल, यो हेर्नुहोस् त, यो यत्रो ठुलो ठाउँ छ, हामी यहीँ राख्छौँ।
यो गौरीशङ्कर हो
यहाँ एकदम ठुलो छ। यहाँ हामी यही हो ताप्लेजुङको पिकनिक चाहिँ विशाल हुन्छ, धेरै मान्छेहरू हुन्छ, त्यसैले गर्दा पनि
ताप्लेजुङको लगाइरहेको होइन।
काइदा ठाउँ रहेछ यार।
यहाँ त एकदम रमाइलो।
गजब छ नि, गजब गजब छ नि।
ल जाउँ जाउँ जाउँ, उतै जाउँ, उतै जाउँ, जाउँ हिँड्नु।
हामी लागेको थियौँ पल्लेसम्म लागेको
ल यही हो। हेर्नुहोस् हिमालको रेन्जहरू देखिरहनु भएको छ। यही हो हामीले 13औं बनभोज चाहिँ आयोजना गर्ने ठाउँ भनेकै यही हो। हेर्नुहोस् तपाईँलाई कस्तो लाग्यो, यत्रो ठुलो चौर छ, यति राम्रो छ। हामी ताप्लेजुङको दसौँ हजार मान्छेहरू यहाँ भेला हुन्छौँ। दसौँ हजार मान्छे भेला हुने ठाउँ, रमाइलो गर्ने ठाउँ भनेको यही हो।
वरिपरि घुमाउँछु ल।
हेर्नुहोस् त, हेर्नुहोस् त अत्यन्त।
अब टुरिस्टहरूलाई घुमाएँ मैले।
ल तपाईँलाई धेरै धेरै धन्यवाद।
अँ
ल हेर्नुहोस् है, यही हो हाम्रो 13औं बनभोज आयोजना हुने, ताप्लेजुङको बृहत बनभोज आयोजना हुने, दसौँ हजारको उपस्थितिमा हुने बनभोज चाहिँ यही हो स्थल।
टावरहरूको तल भनेको
पानी चाहिँ यसमा
यो तल चियान हो। फेरि घुम्ने एकचोटि
हेर्नुहोस् बस्तीहरू हेर्नुहोस्।
त्यो व्यक्तिको पो जग्गा रहेछ।
ल ल हामी चाहिँ आज बनभोज स्थल हेर्न आइरहेका छौँ, स्थलगत अवलोकनको लागि आइरहेका छौँ। यहाँबाट देखिने सुन्दर दृश्यहरूले साँच्चै मनमोहक बनाउँछ सबैलाई।
हेर्नुहोस्, हिमाल, गौरीशङ्कर हिमाल लगायत यहाँका हरिया गाउँ बस्ती देखेर सबैको मन लोभ्याउँछ।
नमस्कार। यो बनभोज कार्यक्रम चाहिँ यो हाम्रो ताप्लेजुङ सरोकार केन्द्रको 13औं बनभोज हो। हामी विभिन्न क्षेत्रमा जाने क्रममा पहिला हामी एकचोटि जर्सिङ पौवा तल जङ्गलमा गएर आएको थियौँ र अहिले चाहिँ त्योभन्दा माथि अझै यो चाहिँ तपाईँको अति राम्रो ठाउँ, रमणीय ठाउँ, सबैतिर देखिने, काठमाडौँ पनि देखिने, तपाईँको सिन्धुपाल्चोक सबै ठाउँ देखिने, हिमाल पनि हेर्न मिल्ने होइन, यो के अरे जङ्गल पनि थोरै देखिन मिल्ने ठाउँ। यो भएर एकदम राम्रो ठाउँमा हामी यो ताप्लेजुङ सरोकार केन्द्रको तर्फबाट यो चाहिँ एउटा राम्रो ठाउँमा यसपालिको बनभोज कार्यक्रम आयोजना हुँदैछ। यो चाहिँ एउटा यसमा चाहिँ रमाइलो सबैलाई दिन सकिन्छ भन्ने लाग्छ मलाई। यो नयाँ ठाउँ भएको हुनाले पक्कै पनि हाम्रो 3000 भन्दा माथि 4-5 हजार कति हुन्छ त्योभन्दा बढी सङ्ख्यामा हामीले जम्मा गर्नको निम्ति हामी लागिरहेका छौँ। अहिले हाम्रो यो ठाउँलाई हेरेर ठाउँलाई चाहिँ आजदेखि हामीले यसलाई हुने गरी यहाँको स्थानीय जसले हेर्नुहुन्छ यो ठाउँलाई त्यो उहाँ व्यक्तिसँग हामीले कुरा गरिसकेका छौँ। त्यसकारण अब चाहिँ हाम्रो यो पिकनिक हुने स्थल अब चाहिँ हाम्रो कन्फर्म भएको हुनाले हामीले अब यसकै आधारमा हामी लाग्छौँ। यसमा यसपालको ठाउँ राम्रो भएको हुनाले यसपाल मान्छे पनि धेरै हुन्छ। यो ठाउँ भइसकेपछि हामीले प्रचार प्रसारको लागि हामी अगाडि बढेर धेरैभन्दा धेरै मान्छे जम्मा गर्न खोज्छौँ। पहिलो कुरा त ताप्लेजुङको मान्छेहरू काठमाडौँ आएर यो एकदम व्यस्त जीवनमा बाँचिरहनु भएको छ। उहाँहरूलाई पुस्ताको कुराहरू समस्या आउने कुरा भइसकेको छ। ताप्लेजुङबाट आयौँ तर ताप्लेजुङमा मान्छेहरू कस्तो थिए त भन्ने कुरा र ताप्लेजुङमा पुरानो साथीभाइहरू भेट्ने जुन एउटै पुस्ता पनि भेटघाट नभएको हुनाले उहाँहरूलाई भेटघाट गर्ने थलो पनि हुने र पुरानो संस्कारहरू के थियो, संस्कृति के थियो, त्यहाँका मान्छेहरू कस्ता थिए भन्ने कुराहरू चाहिँ भेटघाट अहिलेको बालबच्चाहरूलाई पनि भेटाउने काम पुऱ्याउने हुने हुनाले तिनवटा पुस्तालाई एकै ठाउँ भेटाउनका निम्ति हामीले कोसिस गर्नेछौँ र एउटा ताप्लेजुङ जिल्लावासी बिचमा एउटा राम्रो वातावरण जसरी हाम्रो मेलापात त्यहाँ हुन्छ त्यस्तै खालको वातावरण चाहिँ दिने गरी हामी लाग्नेछौँ।
एकैछिन ल ल ल ल, यस्तो गाडीहरू आउँछ यहाँ चाहिँ, ठुल्ठुला गाडीहरू आउने हो, रमाइलो गर्ने हो। हेर्नुहोस् सर।
तर गाडी त ठुलो आयो होइन।
यो ताप्लेजुङ सरोकार केन्द्र काठमाडौँको 13औं बनभोज कार्यक्रम यसपालि यो एउटा नयाँ ठाउँमा गर्ने निचोडमा पुगेका छौँ। विशेष गरेर जिल्लावासीहरूको एउटै ठाउँमा मात्र कार्यक्रम किन गर्ने, अलिक नयाँ नयाँ ठाउँहरू पनि चाहियो भन्ने खालको भनाइलाई आत्मसात गर्दै हामीले चाहिँ यो एउटा नयाँ ठाउँ जर्सिङ पौवा स्थित टावर डाँडा भन्ने स्थललाई हामीले सुनिश्चित गरेका छौँ र यो कार्यक्रममा हाम्रो जिल्लावासीहरू निकै नै रमाउनु हुनेछ भन्ने खालको हामीले विश्वास लिएका छौँ। र हामी योभन्दा अगाडि पनि आएका थियौँ र यो आज दोस्रोचोटि यहाँको स्थानीय साथीहरूसँग, स्थानीय नेता साथीहरूसँग चाहिँ आजको हाम्रो यो फागुन 24 गते हुने कार्यक्रम को लागि निश्चित गर्नको लागि, एग्रिमेन्ट गर्नको लागि आज हामी यहाँ आएका छौँ। र हाम्रो ताप्लेजुङ सरोकार केन्द्रले आयोजना गर्ने यो वार्षिक कार्यक्रम बनभोज कार्यक्रम कम्तीमा पनि 4-5 हजारजना मान्छे भएकोले सानोतिनो ठाउँहरू त हामीले प्रशस्त रूपमा पाएका थियौँ, तर हामीलाई उपयुक्त हुने स्थान चाहिँ यही ठाउँ हो र यो जतिको रमणीय ठाउँ, यो जतिको राम्रो ठाउँ हाम्रो लागि उपयुक्त ठाउँ अरू ठाउँमा पाइएको छैन। यो ठाउँ चाहिँ अत्यन्त उपयुक्त हुन्छ भन्ने हामीलाई लागेको छ र सम्पूर्ण जिल्लावासीहरू, ताप्लेजुङ जिल्लावासीहरू यो हाम्रो कार्यक्रममा उपस्थित हुनको लागि पनि म विनम्र अनुरोध गर्न चाहन्छु। धन्यवाद।
घाम यताबाट लाग्छ, यताबाट लाग्छ भने त्यो स्टेज चाहिँ घाम त दिउँसो त यता लाग्छ,
बेलुकाको त उता।
माथि भन्नाले अन्त सिधा यस्तो आउँदैन, छोटो दिन भएको
अहिले जर्सिङ पौवाको टावर डाँडामा आइपुगेको छु म।
यो जर्सिङ पौवाको टावर डाँडा अत्यन्तै राम्रो सुन्दर छ। यहाँबाट विभिन्न हिमालहरू, गौरीशङ्कर हिमाल देखिन्छ भने बस्तीहरू, सुन्दर बस्तीहरू पनि देखिन्छ। यो ताप्लेजुङ बनभोज चाहिँ आउँदो फागुन 2081 फागुन 24 गते आयोजना गर्ने निश्चित भएको हुँदा सो बनभोज आयोजनाको लागि चाहिँ आज हामी यहाँको स्थलगत अवलोकन गर्न, यहाँको स्थल हेर्न, बनभोज स्थल हेर्न हामी यहाँ उपस्थित भएका छौँ। यो साँच्चै सुन्दर छ, राम्रो छ। यहाँबाट देखिने दृश्यहरूले सबैलाई लोभ्याउँछ र अत्यन्तै ठुलो र धेरै उपस्थिति हुने हुनाले पनि यो ठुलो चौर चाहिँ ताप्लेजुङ सरोकार केन्द्रले रोजेको छ।
नमस्कार,
नमस्ते, म मिङमा डन्डु लामा, ताप्लेजुङ सरोकार केन्द्रको उपाध्यक्ष। हामीले सदा झैँ ताप्लेजुङ सरोकार केन्द्रले आयोजना गरेको पिकनिक कार्यक्रम यसपालि पनि हामीले गर्न लागिरहेका छौँ। यो 13औँ बनभोज कार्यक्रम यो जर्सिङ पौवाको टावर डाँडा अवस्थित यो चौरमा चाहिँ हामी दसौँ हजार चाहिँ ताप्लेजुङ जिल्लावासी लगायत हामी भेला भएर एउटा पिकनिकको आयोजना गर्न लागिरहेछौँ। यो टावर डाँडा एकदमै अति सुन्दर ठाउँ। यहाँबाट चाहिँ हिमालहरू सबै हिम श्रृङ्खलाहरू चाहिँ हामीले देख्न सक्छौँ। यसै गरी यतापट्टि चाहिँ काठमाडौँ जिल्ला को भ्याली सबै देखिन सकिन्छ र एकदम रमणीय ठाउँ छ। त्यसो भएको हुनाले जिल्लावासी दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्ण यस हाम्रो 13औँ बनभोजमा उपस्थित हुन लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
फागुन 24 गते शनिबारका दिन
फागुन 24 गते शनिबारको दिन आइदिनु होला। हामी ताप्लेजुङ जिल्लावासीहरू एक आपसमा सद्भावको एउटा चाहिँ त्यो दिन हामी रमाउनेछौँ। एक आपसमा हामी आफ्नो चाहिँ माया साटासाट गर्नेछौँ। त्यो दिन रमाइलो गरौँ, नाचौँ, गाउँ भन्दै यहाँहरूमा यो मेरो हार्दिक अनुरोध गर्दछु।
गाउँ।
धन्यवाद।
म ताप्लेजुङ सरोकार केन्द्रको उपमहासचिव र यो अहिले 13औँ ताप्लेजुङ बनभोजको सचिव र आज हामी ताप्लेजुङ सरोकार केन्द्रको टिम 13औँ ताप्लेजुङ बनभोजको लागि हामी चाहिँ स्थल निरीक्षणमा आएका छौँ र अहिलेको यो हामीले अहिलेसम्म गरेको 12औँ वर्षसम्म 12औँ पिकनिकसम्म गरेको जहाँ जहाँ गऱ्यौँ त्योभन्दा पनि अति नै उत्कृष्ट यो 13औँ बनभोज स्थल चाहिँ अति उत्कृष्ट हामीलाई लागिरहेको छ। र यो हामी अहिले जर्सिङ पौवाको यो चाहिँ टावर डाँडा भन्ने ठाउँमा छौँ। यो टावर डाँडाबाट यता हेर्दाखेरि हामीले गणेश हिमाल, त्यसपछि लाक्पादोर्जे हिमाल, गौरीशङ्कर हिमाल लगायत यहाँ धेरैवटा हिमालहरू देख्न सकिन्छ। र यो डाँडाबाट, यो टावर डाँडाबाट 7वटा जिल्ला, यहाँ वरिपरि 7वटा जिल्लालाई चाहिँ देख्न सकिने रहेछ। जस्तो कि रामेछाप देखिन्छ, सिन्धुली देखिन्छ, अब यता काठमाडौँ, भक्तपुर, ललितपुर देखिहाल्यो लगायतका यहाँबाट चाहिँ 7वटा जिल्लाहरू पनि देख्न सकिने एकदम अग्लो डाँडामा छौँ। यहाँबाट हामीले पारी यो नुवाकोट, नगरकोट, सरी नगरकोट चाहिँ तल देख्छौँ भनेपछि हामी नगरकोट भन्दा पनि अझै उच्च ठाउँमा छौँ र हामीले यहाँ नै अबको 13औँ ताप्लेजुङ बनभोज चाहिँ यसै स्थानमा गर्ने निर्णय गरिसकेका छौँ। धन्यवाद।
नमस्कार, म प्रकाशमणि गौतम। हामीहरूले चाहिँ यो सुन्दर प्रकृतिले भरिएको भरिपूर्ण ठाउँमा चाहिँ यसपालिको पिकनिक 13औं वनभोजको आयोजना गरेको छौँ ताप्लेजुङ सरोकार केन्द्रबाट।
सुरु। हामी यो 13औं बनभोज ताप्लेजुङ सरोकार केन्द्रको 13औं बनभोज गर्नको निमित्त चाहिँ हामीले ठाउँ अवलोकन गर्न, कन्फर्म गर्न हामी आज यहाँ आइरहेछौँ यो जर्सिङ पवाको टावर डाँडामा। अब यो सालको पिकनिक चाहिँ हामी फागुन 24 गते गर्नेछौँ। त्यो पिकनिकमा तपाईँहरू सबै आइदिनु होला। यहाँनिर दृश्य अवलोकन गर्न पनि अत्यन्तै राम्रो ठाउँ छ है। वरिपरि हिमालहरू देखिन्छ, काठमाडौँ पुरा देखिन्छ, वरिपरि डाँडा एकदमै राम्रो छ र यो ठाउँमा आइदिनु होला। यो साल म चाहिँ पिकनिक समितिको खाद्य समितिमा रहेर काम गरिरहेको छु र खाद्यमा अत्यन्तै राम्रो, सधैँभन्दा धेरै राम्रो गर्ने योजनासहित हामी यो पिकनिक गर्न लागेका छौँ। यहाँ आइदिन तपाईँहरू सबै ताप्लेजुङवासीहरूलाई अनुरोध गर्दछु।
खाना बनाउने ठाउँ चाहिँ यहाँ हो होइन, नाच्ने माथि गाउने माथि होइन, खाना बनाउने यहाँ। एकदम ठिक छ क्या ठाउँ चाहिँ, अलग्गै भयो खाना बस्नको लागि। यो खाना पकाउने ठाउँ चाहिँ यहाँ हामीले निश्चित गऱ्यौँ, ऊ त्यहाँ पनि गरिरहनु भएको छ, त्यस्तै हामी यहाँ गर्नेछौँ। त्यसपछि
हामीहरू चाहिँ यो जर्सिङ पौवा ठाउँमा चाहिँ दोस्रो हाम्रो यो पिकनिक हो र म यातायात प्रमुख भएको नाताले चाहिँ यहाँहरूलाई के जानकारी गराउन चाहन्छु भने यसपालि हामीहरूले सबै क्षेत्रमा सधैँ झैँ गाडीको व्यवस्था गरेका छौँ र सबैजनाले टिकट काटेर सहयोग गरिदिनु होला, किनभने यो अलि टाढै ठाउँ हो। हामी चाहिँ नारायणटार, यहाँ जोरपाटी नारायणटारमा चाहिँ हाम्रो टिकट चेकिङ हुन्छ, त्यहाँभन्दा यता चाहिँ बसमा टिकट बिना आउन मिल्दैन, त्योभन्दा अगाडि त टिकट बिना चढ्नु होला, तर भरसक पहिले नै टिकट लिइदिई सहयोग गरिदिनु होला। धन्यवाद।
ठिक छ। अर्को कुरा के छ भने अब यातायातको
अनि मैले उयो रिङहरू किनेर यहाँ राखिदिएको छ यहाँ फोहोरको लागि होइन। अनि त्यो गरेर चाहिँ पानीको पनि अध्यक्ष वहीँ हो। अनि पहिलो कुरो पानी हेर्नुहुन्छ उहाँ बाजेले, उहाँले चाहिँ पानी हेर्नुहुन्छ। थोरै भए पनि जस्तै यिनीहरू त राति आएर राति भाग्नु
यो हाम्रो सामाजिक संस्था हो, ताप्लेजुङ सरोकार केन्द्र काठमाडौँ भन्ने छ। उहाँको अध्यक्ष चाहिँ, यो संस्थाको अध्यक्ष चाहिँ उहाँ बलबहादुर तामाङ हो। म चाहिँ उपाध्यक्षमा छु, उहाँ पनि उपाध्यक्ष हो।
सचिव हुनुहुन्छ,
उहाँ सचिव हुनुहुन्छ,
यहाँ सचिव हुनुहुन्छ,
यहाँ उपमहासचिव हुनुहुन्छ, उहाँ सचिव हो, उहाँ पनि हो। यसरी चाहिँ हाम्रो चाहिँ यो फेरि एउटा कुनै विषय छैन, हामी सबै जाति सबै पार्टीको। हजुर, हाम्रो संस्था चाहिँ हाम्रो पार्टी सार्टी के पनि एउटा परिवार त्यो टाइपको। अनि एकदमै ठुलो
ताप्लेजुङ पार्टी।
ताप्लेजुङ पार्टी। हजुर,
आफ्नो आफ्नो चाहिँ उसमा चाहिँ छ होइन, विचार अलग अलग छ, पार्टीको ठाउँमा चाहिँ आफ्नो एउटा अलग अलग छौँ होइन, तर पनि
छ हजुर हजुर
अनि यहाँ उभिएकैमा सबै पार्टी छौँ फेरि।
लगभग काठमाडौँ भ्याली र हिमाली रेन्ज सबै देखिने ठाउँ। पुरानो नाम चाहिँ यो साँगाचोक भनेको यहाँ हाम्रो पुरानो पुर्खामा चाहिँ चोहर होइन त, गाउँको ठुल्ठुलो मान्छेहरू बसेको ठाउँ रहेछ यो। त्यसरी यो साँचोक भनेर चाहिँ साङ्जो भन्छ हाम्रो तामाङ भाषाबाट, साङ्जो भन्ने त्यसले चाहिँ अहिले साँचोक भएछ। यो चाहिँ अलिकति काठमाडौँ नजिक, पर्यटकीय स्थल पनि र हिमालयन सबै देखिने, धेरै अहिले चाहिँ धेरै सुटिङ गर्ने ग्रुपदेखि पिकनिक खाने ग्रुपहरू लगभग यो ठाउँको नाम चाहिँ अहिले टावर डाँडा हो।
तर चुनावमा जाँदा चाहिँ हामी अलग अलग गाडीमा जान्छौँ। पानी बारम्बार त हुँदैन, भेट्दाखेरि यस्तो पनि बाटोमा।
पहिले सुरुमा चाहिँ थियो कि कम्युनिस्ट र काङ्ग्रेसमा चाहिँ एमाले काङ्ग्रेसमा थियो नि, न भाडा पराउन जान्छ न बोलचाल हुन्छ।